हुन्छ, प्रभुलाई धन्यवाद। अनि यो समय, यो अवसर दिनुहुने हाम्रो आदरणीय, मैले आदर गर्नुपर्ने पास्टर बाबालाई धेरै धेरै धन्यवाद। अनि यहाँ हुने जतिजना हुनुहुन्छ, मैले आदर गर्नुपर्ने पास्टर मम्मी, पास्टर बाबा अनि लगायत मेरो जति मैले आदर गर्नुपर्ने हुनुहुन्छ हजुरहरू सबैजनालाई जय मसीह।
जय मसीह।
अनि यहाँ आइकन चाहिँ मलाई चाहिँ यहाँ आइकन चाहिँ म धेरै खुसी छु। म चाहिँ धेरै आशिषित भएको छु। चाहिँ उहाँ हुँदा म एकदमै अलिक रित्तिएको जस्तो महसुस थियो भने मलाई यहाँ आइकन चाहिँ म चाहिँ अब धेरै आशिष पाएको छु। धेरै मैले बुझ्ने अवसरहरू अनि बुझ्ने ज्ञानहरू पाएको छु पास्टर बाबाबाट भन्ने मलाई एकदमै लागिराखेको छ। अनि यो सिकाउनु हुने यत्रो यति 7 दिन 8 दिनसम्म हामीलाई पास्टर बाबाले एकदमै प्रेम गरिकन, माया गरिकन धेरै कुरा शिक्षा दिनुभयो। कति दुःख गरेर, कति कष्ट गरेर हाम्रो पास्टर बाबालाई अनि धेरै मात्रामा, अझ मात्रामा हाम्रो प्रभु येशूले आशीर्वाद दिनुभएको होस्। अझ मात्रामा शक्तिशाली योजनाहरू हाम्रो पास्टर बाबाको जीवनमा हाम्रो प्रभु येशूले काम गर्नुभएको होस् भनेर भन्छु म। हुन्छ, यो छोटो समय म यहीँ राख्छु।
आमेन।
फेरि सबैलाई जय मसीह।
हालेलुया।
तपाईँहरूले।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँ रहनुभएको सम्पूर्ण आदरणीय पास्टर बुवाहरू, पास्टर मम्मी हुनुहुन्छ अनि सम्पूर्ण मण्डली परिवार, दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
मैले चाहिँ यस ठाउँमा आएर यो ठाउँमा आउने योजना पनि मलाई आउनु चाहिँ धेरै मन लागेको थियो है। योजना मैले चाहिँ अब मेरो चाहिँ घरमा अलिक उ भएको कारणले म कसरी जाने होला प्रभु, त्यो ठाउँमा म जानु मलाई आउनु धेरै इच्छा थियो। अनि मलाई चाहिँ विशेष गरेर मेरो आदरणीय पास्टर मम्मी अनि पास्टर बुवाले चाहिँ मेरो घरमा चाहिँ उहाँहरूको काम गर्ने मान्छे राखिदिनु भयो। अनि म यो ठाउँमा आउन सफल भएँ। अनि प्रभुले मलाई धेरै आशिष दिनुभएको छ। हालेलुया।
आमेन।
मलाई मात्रै होइन, हामी सबैजनालाई प्रभुले धेरै आशिष दिनुभएको छ। हाम्रो आदरणीय पास्टर बुवाको शिक्षाले गर्दाखेरि हामी एकदमै आशिष भएको छौँ। सबैभन्दा ठुलो कुरा मलाई परमेश्वरले दिनु एकदमै ठुलो गिफ्ट दिनुभएको छ। आमेन। मैले योभन्दा 5-6 वर्ष अगाडि भनौँ, 8-9 वर्ष अगाडि मैले वर्ष बिर्सेँ, त्यो समयमा पाएको गिफ्ट, यहाँ आदरणीय पास्टर बुवा जानुभएको समयमा प्रभुले दिनुभएको गिफ्ट चाहिँ मैले गुमाएको थिएँ। अनि म भन्थेँ, प्रभु म त्यो गिफ्टलाई लिन चाहन्छु भन्दाखेरि चाहिँ मलाई चाहिँ त्यही आउने, मलाई चाहिँ भनौँ एउटा के भनौँ है, यो भएको कारणले श्रीमान श्रीमतीको हिजो पास्टर बुवाले भन्नुभएको थियो है, त्यस्तै भएको कारणले मेरो गुमेको थियो है। अनि त्यो भएको कारणले चाहिँ मलाई चाहिँ त्यो भाषाहरू आउने, अन्य भाषाको अर्थहरू बोल्न चाहिँ आउने, तर यो मनले भन्ने मैले यस्तो, मलाई श्रीमानले यस्तो गर्नुभएको छ अनि मैले चाहिँ कसरी भन्नु होला भनेर जस्तो लाग्ने होइन।
आयो बारो।
अनि त्यो भएको कारणले मैले त्यो गुमाइपठाएको थिएँ। तर म यहाँ जब म प्रार्थना गर्दै थिएँ बहिनीसँग बेलुका पनि मैले यस्तो गरेर मेरो
म अरू अन्य गरेर बस्नु पऱ्यो यसो एक शब्द बोल्नु पर्यो।
म यहाँ छु नि।
म त क्षमा माग्नु पऱ्यो क्या।
गुम्यो मेरो, मैले चाहिँ त्यसको लागि मैले प्रार्थना गर्न आएको छु भनेर भनेको थिएँ।
अब कतिचोटि डोर्याउँदै गर्दा होइन, भन्दै गर्दा कतिजना हुन्छ नि त होइन बस्नु।
अनि त्यो ठाउँमा पाएर जान चाहन्छु बहिनी अनि भनेर हामीले प्रार्थना गर्दा ठ्याक्कै यहाँ बस्दाखेरि चाहिँ पास्टर बुवाको जीवनमा चाहिँ प्रभुले देखाउनु भयो पास्टर बुवालाई।
भन्नु नि, उठेर जानु।
आमेन। भन्नुभयो पास्टर बुवाले, तपाईँहरूले चाहिँ आफ्नै कारणले कसरी जीवन गुमाउनु भएको आशिष छ, आउनुहोस् भन्नुभयो।
हालेलुया।
अनि जब पास्टर बुवाले मलाई यहाँ प्रार्थना गरिदिनु भयो त्यतिखेर चाहिँ मलाई एकदमै आनन्दको महसुस भयो। अनि त्यो अनि एकदमै अनि तातो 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 भयो जब पास्टर बुवाले प्रार्थना गरिदिनु भयो। अनि मैले त्यतिखेर प्रभु धन्यवाद, तपाईँलाई धन्यवाद, पवित्र आत्मा हजुरलाई धेरै धन्यवादको प्रार्थना गरेँ। अनि त्यस समय पछि फेरि पास्टर बुवाले भन्नुभयो, तपाईँहरूले गुमाउनु भएको तपाईँहरूलाई जुन आउँछ भने जब अन्य भाषाहरू चाहिँ बोल्नुहुन्छ अनि बोल्नु भएपछि चाहिँ मलाई चाहिँ यो भन्नुभएको होला, यो भन्नुभएको होला भनेर फेरि मनमा आउने। अनि जब खुसी बहिनीले पास्टर बुवाले बोल्नुभएको अन्य भाषाहरू बोल्दै हुनुहुन्थ्यो, अनि त्यतिखेर मैले पनि बुझिराखेको थिएँ। अनि प्रभु धन्यवाद भनेर भने। अनि जब पास्टर बुवाले अन्य भाषा बोल्नुभयो।
हालेलुया।
अनि मलाई भाषाको अर्थहरू खोल्नलाई को तयारी हुनुहुन्छ भन्नुभयो। अनि मैले भाषाहरू प्रभुले फेरि पनि अन्य भाषाको अर्थहरू खोल्नको निम्ति प्रभुले दिनुभएको छ। आमेन। हामी सबैजनाले आशिष पाएको छौँ।
Amen. Hallelujah.
धन्यवाद। धेरै समय भयो होला है, त्यसमा म क्षमा प्रार्थी छु। हामी सबैजनाले चाहिँ आफूले पाएको वरदानहरूलाई चाहिँ नगुमाउँ, किन शिक्षा त पाएको थियौँ है, तर पनि आदरणीय पास्टर बुवाले जस्तो शिक्षा हामीले यसो गर्नु हुँदैन, यो चाहिँ यस्तो हुन्छ भनेर थाहा हुँदा हुँदै पनि रिसको आवेशमा है भएको कारणले हामीले त्यसरी गुमाएको रहेछौँ पहिलाको समयमा है। अबदेखि आइन्दा हामी गुमाउने छैनौँ। आमेन। हामीले प्रतिज्ञा गरेर यो पवित्र भवनमा हामीले प्रतिज्ञा गरेर हामीले निस्केका छौँ।
Yes.
हुन्छ, धन्यवादको त सबैजनालाई धन्यवाद छ है। समय धेरै छैन। हुन्छ, सबैजनालाई जय मसीह।
Hallelujah.
सबैलाई मेरो तर्फबाट आदर गर्नुपर्ने भक्तजीहरू अनि पास्टर मम्मीहरू अनि हाम्रो जति भएको लिडरजनहरू होइन, सबैलाई मेरो तर्फबाट जय मसीह।
जय मसीह।
म चाहिँ रित्तो भएको जस्तो पनि लागेको थियो। यो ठाउँमा आउनुलाई मलाई धेरै बाधा पनि थियो, मैले आउने मलाई असम्भव थियो, तर म चाहिँ धेरै समय प्रार्थना गरिरहेको थिएँ कि म चाहिँ रितिँदै गएको छु, तर म त्यो ठाउँ पुग्नै पर्छ भनेर मलाई चाहिँ भित्र हृदय चाहिँ पवित्र आत्मा चाहिँ बोल्दै गर्नुहुन्थ्यो। अनि जब मलाई चाहिँ कान छोरीले भन्यो, मम्मी तपाईँ चाहिँ नजानुहोस्, म मात्रै जान्छु भन्यो मेरो छोरीले। अनि त्यसो भन्दै गर्दा चाहिँ म चाहिँ कस्तो भयो भने धेरै दुखित भयो। म चाहिँ घर पछाडि गएर घोडा टेकेँ के, कोही पनि के त्यहाँदेखि मेरो देवर हुनुहुन्थ्यो। अनि त्यहाँदेखि म पछाडि गएर रुँदै गर्दाखेरि उहाँको आत्मामा बोलिदिनु भयो, तपाईँसँग खर्च कमी भए पनि म खोजेर पनि तपाईँलाई पठाइदिन्छु भन्दाखेरि त मेरो भित्रबाट त त्यो मृग उफ्रेर आएको जस्तै गरी के आयो के आयो, म त यति हर्षित भएन, यति खुसी भएन। प्रभु तपाईँलाई धन्यवाद, मैले पो टाढो राखिराखेको छु भनेर मैले त्यति उयो गरेँ। तर धन्यवाद। अनि यो ठाउँमा आइपुगेपछि मलाई त कति भरेर पोखिन्जेलसम्म मेरो त त्यो आशिष र अभिषेकहरू चाहिँ सबै पोखेर चाहिँ बगिराखेको जस्तो लागिरहेछ। प्रभुलाई धन्यवाद भएको होस्।
आमेन।
सबैजनालाई जय मसीह।
हालेलुया।
हुन्छ, म परमेश्वरलाई धेरै धन्यवाद भन्दछु। अनि यहाँ जतिजना हुनुहुन्छ मैले आदर गर्नुपर्ने पास्टर बुवा, एल्डर बुवा, पास्टर मम्मी अनि आमा दिदीबहिनीहरू हुनुहुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
म चाहिँ योभन्दा अगाडिको 14 ब्याचमा आउँदाखेरि मलाई परमेश्वरले चङ्गाइको वरदान दिनुभएको थियो। अनि मैले यहाँबाट गएर प्रभुको काम गर्छु भनिकन मैले यहाँबाट गएर प्रभुको धेरै कामहरू गरेँ। मैले प्रार्थना गर्दाखेरि पत्थरिया निको भयो, डक्टरको औषधि खाँदा निको नभएको घुँडाहरू निको भयो। अनि विशेष गरी हाम्रो सारा छोरी हुनुहुन्छ, हात उठाइदिनुहोस् न। अनि यो छोरीलाई चाहिँ भूत आत्मा डिमोनिङ स्पिरिटले धेरै सताएको थियो। उहाँले कसैलाई पनि चिन्दैन थियो। अनि उहाँको जीवनबाट चाहिँ भूत आत्माहरू निकाल्नु सफल भयो है। अनि म धेरै उत्साहित भएँ होइन, परमेश्वरले मेरो जीवनबाट शक्तिशाली काम गर्नुभयो।
Yes.
अनि मलाई धेरै तिर्सना लाग्यो, प्रभु कि वरदानले हुँदैन, मलाई अझै शक्तिशाली वरदान चाहिन्छ। मैले चाहिँ प्रार्थना गर्दाखेरि मुर्दाहरू बिउजिनुपर्छ, मलाई त्यो खालको भित्रबाट एनर्जी आयो कि।
Oh, yes.
अनि मैले प्रार्थना गर्नु थालेँ, प्रभु मलाई चाहिँ अझै अभिषेक चाहिन्छ।
Hallelujah.
अनि त्यो भन्दै गर्दाखेरि अनि हाम्रो पास्टर बुवाले फेसबुकमा हाल्नु भएको रहेछ। अनि मलाई यति खुसी लाग्यो। अनि हाम्रो अमिर छोराले यस्तो यस्तो हुँदैछ अङ्कल भने, म जस्तो सुकै कामहरू छोडेर भए पनि म फेरि जान्छु, अभिषेक लिन जान्छु।
Hallelujah.
अनि जस म यहाँ आएँ, मलाई पहिला परमेश्वरले खुकुरी दिनुभएको थियो। अनि यो पालि आउँदाखेरि मलाई अझै शक्तिशाली दुईवटा हतियार दिनुभयो, मलाई दर्शनमा दिनुभयो।
Yes. Amen.
अनि म यति धेरै खुसी छु। अब चाहिँ म प्रभुको लागि मेरो ज्यान, मेरो प्राण दिएर म प्रभुको काम गर्छु भनिकन मैले चाहिँ अठोट गरेको छु।
Amen.
किनभने यो अन्तिम दिनको योद्धा बाइबलले भन्छ मत्तीको पुस्तकमा है, येशू ख्रीष्टसम्म 13 पुस्ता मात्रै पाउँछौँ हामी। अनि 14 पुस्ता भनेर लेखिएको छ। अनि त्यो 14 पुस्ता चाहिँ हामी हो। आमेन, हामी हो।
Amen.
अनि यो 14 पुस्ताले चाहिँ परमेश्वरको काम गर्नुपर्छ।
Amen.
हालेलुया। हुन्छ, मेरो आशिष यति नै राख्छु। फेरि पनि यो समय पास्टरवाला दिनेछु। हुन्छ, जय मसीह।
जय मसीह।
हुन्छ, अनि मैले आदर गर्नुपर्ने आदरणीय पास्टर बुवा लगायत अनि पास्टरनी मम्मीहरू अनि जति पनि पछाडि पास्टर बुवाहरू हुनुहुन्छ, पास्टरनी मम्मीहरू, अनि जति पनि मण्डली परिवार सम्पूर्णमा विजय ख्रीष्टको नाममा जय मसीह, जय मसीह।
आमेन। जय मसीह, जय मसीह।
अनि विशेष गरी छोटो समय, अनि म चाहिँ विशेष गरी आशिष त यति धेरै छ, र पनि त्योभन्दा अगाडि चाहिँ म यहाँनिर अब मिलेर बस्नु भन्दै गर्दाखेरि होइन, यसो भन्दै गर्दाखेरि कतिचोटि हजुरहरूको मन दुखाउनु पुग्यो होला, अनि त्यसको लागि म एकदम सरी भन्छु। अनि भन्दै गर्दाखेरि अनि कतिचोटि मनहरू दुखाउनु पुग्यो होला, अनि भन्दै गर्दाखेरि यस्तो भन्यो भन्ने कुराहरू सायदै त्यो कता कता भित्र त्यो केही कुराहरू छ भने म अहिले नै सरी भन्छु।
Yes.
अनि यहाँनिर आउँदै गर्दाखेरि अनि आशिष त धेरै नै छ। अनि म पनि एउटै उद्देश्यले आएको, अनि यहाँदेखि गइकन प्रभुले साँच्चै नै शक्तिशाली काम गर्नुभयो। अनि जो पास्टर बुवा हुनुहुन्छ, अनि म उहाँलाई चाहिँ आत्मिक बुवा भन्छु। अनि उहाँले धेरै कुराहरू हामीलाई सिकाउनु भयो। अनि त्यो सिकेर गइकन चाहिँ मलाई यो लाग्यो, जुन कुरा उहाँले सिकाउनु भएको छ अनि हामीले हेर्दै गर्दाखेरि उहाँ बोल्नुहुन्छ, अनि बोल्दै गर्दा हामीले बोलेको भागलाई मात्रै हेरिराखेको हुन्छ, तर त्योभन्दा उताको भाग उहाँको त्यो प्रार्थनाको बलिदानहरूलाई कहिले पनि हामी देख्दैनौँ। अनि मैले चाहिँ जब त्यो कुराहरूलाई याद गर्छु अनि मलाई चाहिँ यो लाग्छ कि मलाई कसैले सिकाउँछ भने चाहिँ नि त्यो सिकाएको कुराहरूलाई मैले गर्नुपर्छ। किनभने यदि हेर्दै गर्दाखेरि एउटा बाउलाई हामी हेर्दै गर्दाखेरि जब बाउ त्यतिखेर खुसी हुन्छ जब छोरोले नि साँच्चीको त्यो कामहरू गर्न थाल्छ। आमेन। अनि बाउ त्यतिखेर खुसी हुन्छ जब छोराले नि साँच्चीकै बाउको अधीनतामा रहेर नि जब काम गर्न थाल्छ नि त्यतिखेर बाउ खुसी हुन्छ। अनि मैले चाहिँ म जहिले पनि भनिरहेको हुन्छु, उहाँ चाहिँ मेरो आत्मिक बुवा हुनुहुन्छ, अनि उहाँले धेरै कुराहरू सिकाउनु भयो। अनि जसै अनि गइकन चाहिँ परमेश्वरले शक्तिशाली काम गर्नुभयो। अनि यहाँ आउनुको उद्देश्य चाहिँ, योचोटि आउनुको उद्देश्य चाहिँ अब जुन लेभलमा परमेश्वरले चलाइराख्नु भएको थियो तर त्यो लेभलमा मात्रै होइन, तर आउँदो दिनमा चाहिँ त्यो महिमामा जिउने। आमेन, आमेन।
Amen.
अनि हिजोको दिनहरूमा मेरो जीवनबाट अनि बिमारीहरू प्रभुले शक्तिशाली कामहरू गर्नुभयो, तर त्यति मात्रै नभइकन यो आउनुको उद्देश्य चाहिँ यहाँबाट गइकन त्यो मिराकल्स गर्ने। आमेन, आमेन।
Amen.
अनि यूहन्ना 14:12 पद अनुसार त्यो काम चाहिँ गर्छु भनिकन अनि म यहाँनिर आएको छु। अनि यति साह्रो भरिएको छु, यति साह्रो आशिषित भएको छु। अनि कतिचोटि हाम्रो पास्टर बुवाले पनि सिकाइराख्नुहुन्छ, अनि हामी धेरैचोटि आशिषित भयौँ भन्छ। अनि मलाई के लाग्छ भन्दै गर्दाखेरि अनि आशिषित चाहिँ सुनेर आशिषित हुँदैन, तर सुनेको कुरालाई जब हामी कार्यमा गर्न थाल्छौँ त्यतिखेर साँच्चीकै हामी आशिषित हुन्छौँ। आमेन।
Amen.
त्यतिखेर मलाई लाग्छ हामीले आशिषित भयौँ भनिराख्नु पर्दैन होला जस्तो लाग्छ। जब हामी त्यो वचन अनुसार जिउँछौँ, जब हामी त्यो वचनमा रहेर काम गर्छौँ भने चाहिँ अनि त्यो आशिषित भएको कुराहरू चाहिँ देख्न थाल्छ। आमेन।
Amen.
अनि विशेष गरी धन्यवाद। अनि मैले अघि नै भने अनि तपाईँहरूलाई अनि।
पछाडि ममाईको टिमबाट कोही छ? त्यहाँदेखि आउनुहोस् है।
हालेलुया।
हालेलुया।
सर्वप्रथम परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि यहाँ पास्टर बुबालाई अनि सबै अरू पास्टर बुबाहरू पनि हुनुहुन्छ, अनि सबै यहाँका भाइ बहिनीहरू बुबाहरू सबैलाई म जय मसीह भन्न चाहन्छु।
जय मसीह।
र विशेष गरेर म यो ट्रेनिङ गर्ने अवसर चाहिँ उहाँले फेसबुकमा लाउनु भएको रहेछ। अनि त्यो फेसबुकमा लाउनु भएको भिडियोहरू हेर्दाखेरि म त्यो भिडियो हेर्दा हेर्दै नै म अति आत्मिक त्यतिखेर एकदम आत्मामा चाहिँ म एकदमै भिजिराखेको थिएँ। अनि त्यही भएर चाहिँ एक दिन उहाँले लोगो लाउनु भएछ। अनि लोगो लाउनु भएपछि चाहिँ मैले तुरन्तै उहाँलाई मेसेन्जरबाट कल गरेँ। कल गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो, हो, हामीले सेवकाईको आयोजन गरेका छौँ भनेर भन्नुभयो। अनि त्यतिखेरदेखि नै म एकदमै आत्मामा चाहिँ मलाई चाहिँ यो सेवकाईको लागि चाहिँ मैले गएर चाहिँ ट्रेनिङ लिनै पर्छ भन्ने चाहिँ एकदमै इच्छुक जागेर आएको थियो। अनि साँच्चै नै परमेश्वरलाई धन्यवाद, उहाँलाई पनि धेरै धन्यवाद दिन्छु। यो ट्रेनिङमा जोइन गर्ने अवसर पाएँ। अनि सँगसँगै मैले उहाँबाट अपेक्षा गरेको, परमेश्वरबाट अनि उहाँबाट अपेक्षा गरेको चाहिँ अभिषेकहरू मैले पाएको छु। अनि धेरै कुरोहरू मैले सिक्न पाएको छु। अनि यो अब सिकेको कुरो चाहिँ मैले अब यतिकै मैले सीमित राख्ने कुरो होइन। मैले जुन जुन ठाउँमा जान्छु त्यो ठाउँमा चाहिँ त्यो म प्रयोग गर्न चाहन्छु। किनभने जति पनि उहाँले मलाई दिनुभएको हतियार चाहिँ मैले प्रयोग गर्नुपर्ने हुन्छ। अब म पहिला मिलिट्रीमा सर्भिस गर्थेँ। मिलिट्रीमा सर्भिस गर्दाखेरि चाहिँ अब मलाई एउटा हतियार दिइएको थियो। अनि हतियार दिँदाखेरि चाहिँ अब त्यो हतियार चलाउनको लागि चाहिँ मलाई एकदमै ट्रेनिङ दिन्थ्यो।
आयो भारा, अब आयो भारा।
अनि ट्रेनिङ दिएपछि त्यो हतियार चाहिँ पर्मानेन्ट मेरो लागि ह्यान्डओभर गरिएको थियो।
अब त्यो हतियार मैले चलाइनँ भनेदेखि त्यो हतियारको कोही काम थिएन। अनि त्यो हतियारलाई जहिले जहिले चलाइरहन्थेँ, त्यो समयमा परेको समयमा चाहिँ त्यो हतियारले चाहिँ मैले एकदमै के भन्छ राम्रो काम गर्न सक्थेँ। जस्तै अब उहाँले अभिषेकको माध्यमबाट हतियार दिनुभएको छ। अब यो हतियार चाहिँ म जहाँ जहाँ जान्छु म प्रयोग गर्ने प्रतिज्ञा गर्छु र यो प्रतिज्ञामा म सफल हुन्छु भन्ने म एकदमै विश्वास गर्दै म उहाँलाई अझै पनि धेरै धेरै धन्यवाद दिन्छु। र जय मसीह।
हुन्छ, धन्यवाद। लास्ट एउटा कुरा एड भयो। अलिकति म ब्ल्याकबोर्डमा प्रभु येशूले के भन्नुभयो भने नि, दाखको बोट मै हुँ, किनभने त्यसले लागि यो दाखको बोट हो। यो दाखको बोटमा यो हाँगाहरू चाहिँ कोहरू हो? हामी हो। प्रभुले भन्नुभए अनुसार पिता किसान हुनुहुन्छ, दृष्टान्त कुराहरू, येशू दाखको बोट हुनुहुन्छ, तपाईँ र हामी हाँगाहरू।
Yes.
थाहा छ किन उहाँले भन्नुभयो कि ममा रहेन भने त्यसले फल फलाउन सक्दैन, किन भन्नुभयो भन्दाखेरि यो हाँगा हामी हो नि त, हो कि होइन? हाँगा तपाईँ र हामी हो। त दाखको बोटमा हाँगा र बोटको डिस्कनेक्ट भएपछि के हुन्छ? यो हाँगा सुक्छ कि अझ हरियो हुन्छ?
सुक्छ।
सुक्छ। हो, त्यो भएको कारणले गर्दाखेरि अब प्रश्न हुन्छ किन सुक्छ भनेदेखि यो बोटले के गर्छ? बोटले यो हाँगालाई मिनरल्सहरू होइन, पानीहरू सप्लाई गर्छ, जीवन सप्लाई गर्छ। ठिक छ?
Yes.
यो त सबैले जानेको कुरा हो नि त। त्यो भएर तपाईँलाई यहाँ बुझाउनुको लागि त्यो भएर हामी प्रभुसँग कहिले पनि डिस्कनेक्ट हुनु हुँदैन। निरन्तर प्रार्थना, उपवास, आराधना, प्रभुसँग अन्य भाषा, प्रभुसँग एनिवे मिलाएर प्रार्थना गरिरहनुपर्छ। एक घन्टा अन्य भाषामा प्रार्थना गर्यो भने एक घन्टा आराधना गर्नु, एक घन्टा प्रभुको वचनमा समय बिताउनु होइन। यसो गर्यो भने चाहिँ हामीलाई जहिले पनि भित्र त्यो बोटबाट, यीशु क्रिस्टबाट चाहिँ हामीलाई स्रोत मिल्छ, अभिषेक मिल्छ, शान्ति मिल्छ, आनन्द मिल्छ होइन, उहाँको निर्देशन मिल्छ, मार्गदर्शनहरू मिल्छ, उहाँको सुरक्षा मिल्छ। तर हामी प्रार्थना गर्न छोड्यौँ भनेदेखि होइन, बोटसँग कनेक्सन राख्न छोड्यौँ भनेदेखि अब यहाँ होइन जोडिएन नि त, नजोडिएको कारणले कसरी होइन मिनरल्स पानीहरू सप्लाई गर्ने त बोटले हुन्छ त? हुँदैन। त्यो कारणले बोटसँग रहिरहने कुरा हुन्छ। अब दोस्रो कुरा के हुन्छ भनेदेखि यहाँ जो बोट छ, बोटले हाँगा तयार गरेको छ। अब हाँगाले पनि हाँगा तयार गरेको हुन्छ। कुरा बुझ्नुभयो नि?
Yes.
हाँगाले पनि के गरेको हुन्छ?
हाँगा तयार गरेको हुन्छ।
अब यो हाँगाले पनि हाँगा तयार गरेको छ। यो सबै हाँगाले हाँगा उत्पादन गरेको छ। यो चाहिँ प्रभु येशू मेन भयो। प्रभु येशूद्वारा होइन 12 जना एपोस्टल भयो, 12 जनाले के गर्यो? चेलाहरू बनायो, हो कि होइन त?
Yes. हो।
12 जनाले चेला बनायो। येशूको चेलाहरू 12 जनाले अब के बनायो? फेरि चेला बनायो, डिसाइपल निर्माण गर्यो, चेला बनायो। अब यो चेलाहरू यो हाँगाको हाँगा चाहिँ यो मेन हाँगामा यदि रहेन भने हैन, अब के हुन्छ? यो हाँगा पनि सुकेर जान्छ, हो कि होइन?
Oh.
सुकेर जान्छ। किन भन्दाखेरि यो हाँगाले डाइरेक्ट यहाँ सप्लाई दिँदैन, किनभने हाँगाको हाँगा हो नि त,
Yes.
हाँगाको हाँगा हो नि त। यो रुखले यो हाँगालाई सप्लाई दिन्छ, यो हाँगालाई सप्लाई दिन्छ, प्रत्येक हाँगालाई सप्लाई दिन्छ। तर यो रुखले यो मेन हाँगाको मार्फतबाट सप्लाई दिने हो नि त। कुरा बुझ्नुभयो नि? त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू कतिजना यहाँ धेरै अगाडिको दिनहरूमा आउनुभयो, तपाईँको जीवनमा कति प्रार्थना गर्नुभयो होला अभिषेकको लागि, वरदानको लागि, पाउनुभयो त? पाउनु भएन नि। तर यहाँ जोडिएपछि होइन, यहाँ आउनु भएपछि यहाँ प्रभुले होइन यो हाँगाको माध्यमबाट त तपाईँहरूलाई के गर्नुभयो? सप्लाई दिनुभयो, मतलब अभिषेक दिनुभयो,
हालेलुया।
वरदानहरू पाउनुभयो, अभिषेकहरू पाउनुभयो, सही शिक्षाहरू पाउनुभयो। अनि तपाईँहरू जोडिनु भएको छ, यहाँ जोडिनु भएको छ, तर हाँगाको माध्यमबाट तपाईँहरूले के पाउनुभयो? स्रोत पाउनुभयो।
Yes.
त अब हामीले के गर्नुपर्छ भनेदेखि नि, यो हाँगा यदि जीवित रहने हो भनेदेखि चाहिँ, यो हाँगा स्वस्थ रहने हो भने चाहिँ नि, यो हाँगा यदि स्वस्थ रहने हो भने चाहिँ यो हाँगालाई रुखबाटै स्रोत त जान्छ हैन, सबै कुरोको स्रोत त परमेश्वरबाट, उहाँ परमेश्वर हो, ताको बोट हो नि त, हो कि होइन?
Oh.
तर यो बोटबाटै हाँगाबाट भएर हाँगाको पनि हाँगामा सप्लाई हुने हो।
Yes.
कुरा बुझ्नुभयो नि?
Yes.
तर अगर यो हाँगा, यही हाँगा डिस्कनेक्ट भयो भने के हुन्छ? यो हाँगा त सुक्यो सुक्यो, तर यो हाँगा पनि सुकेर जान्छ। अब राम्ररी यस्तो कुरोहरू बुझिराख्नुपर्छ। त्यसकारण यो हाँगा पनि सुक्नु भएन हैन, जोडिरहनु पर्यो। यो हाँगा पनि जोडिरहनु पर्यो ताकि यो हाँगा नसुकोस् र अरू हाँगा पनि नसुकोस्।
Yes.
ठिक छ?
Mm.
अब यो हाँगा चाहिँ डिस्कनेक्ट भएको छैन, जोडिरहेको छैन, जोडिरहेको छ, तर यो हाँगा चाहिँ डिस्कनेक्ट भयो भने यो हाँगा मात्रै सुकेर जान्छ। अनि यहाँबाट मैले भन्नु खोजेको कुरा के हो भने, जुन व्यक्तिबाट तपाईँ एनोइन्टिङ पाउनुभयो, तपाईँ उठ्नुभयो, तपाईँले वरदानहरू पाउनुभयो, तपाईँ कहिलेकाहीँ जोडिरहनुपर्छ है, कनेक्सनमा रहनुपर्छ।
Mm.
कनेक्सनमा रहनुपर्छ भन्दाखेरि तपाईँले बारम्बार फोन गर्नुपर्छ, नजिक हुनुपर्छ भन्ने कुरा होइन, त्यो भनेको होइन। मैले के भनेको भने बेला बेला यहाँ कार्यक्रम हुन्छ नि है, तपाईँ रिफ्रेसमेन्टको लागि आइरहनुपर्छ
Yes.
है, बेला बेला रिफ्रेसमेन्टको लागि आइरहनुपर्छ। कहिलेकाहीँ कार्यक्रम हुन्छ, तपाईँ सेवाकाई गरेर तपाईँ थाकेको होला, तपाईँमा कतिवटा अभिषेकहरू घटेको होला, अथवा तपाईँमा होइन कतिवटा कुराहरू नबुझेकोहरू होला, अनि तपाईँहरूको जीवनमा निराश होला, हतोत्साहित होला, तपाईँको वरदान गुमेको होला, अभिषेकको लेभलहरू घटेको होला होइन, अथवा बढेको छ भने ठिकै छ। र कहिलेकाहीँ हामी कार्यक्रम आयोजना गर्छौँ, त्यतिखेर चाहिँ तपाईँ फेरि यहाँ कनेक्सनमा तपाईँ रहनुहुन्छ नि त। हालेलुया। तपाईँ यहाँ रहनुहुन्छ। फेरि परमेश्वरले यो हाँगाको मार्फतबाट जसरी स्रोत गए जस्तै यो ठाउँमा तपाईँहरू फेरि आउँदाखेरि पहिला यहाँ आउनेहरू जति अभिषेक गरेर जानुभएको छ, दोस्रो चोटि आउँदाखेरि नि त्यसको डबल तपाईँहरूलाई अनुभव हुन्छ, डबल अनुभव हुन्छ। त्यो पहिलोचोटि आउनेहरूलाई होइन कतिचोटि अभिषेक नपाएको जस्तो लाग्ला, तर काम गर्दाखेरि अभिषेकले काम गरिरहेको हुन्छ, नयाँ जोस जाँगरहरू पाउनु भएको हुन्छ, वरदानहरू पाएको हुन्छ। तर पछि फेरि आउँदै गर्दाखेरि चाहिँ तपाईँहरूको जीवनमा एकदम पावरफुल एनोइन्टिङहरू जान्छ, किनभने तपाईँ जोडिनु थाल्नुभयो नि त।
Yes.
तर कति चाहिँ के हुन्छ, यहाँबाट अभिषेक भएर जान्छ, अभिषेक भएपछि प्रभुको काम हुन थाल्छ। अब मलाई किन चाहियो र त्यहाँ जानु, है मेरो जीवनबाट पनि काम हुन थाल्यो, ऊ र म एउटै हो, उसले पनि त्यही काम गर्दैछ, मैले पनि त्यही काम गर्दैछु, होइन? मैले जे काम गर्दैछु, म उहाँले जुन काम गरिरहनु भएको छ, मैले पनि त्यही त काम गरिरहेको छु, मैले डाइरेक्ट प्रभुसँग प्रार्थना गर्दा भइगयो नि भन्ने प्रकारको विचारहरू हुन्छ। त्यो पनि ठिकै हो होइन, तर तपाईँ कहाँबाट चाहिँ होइन उठ्नुभयो त, होइन कहाँबाट पाउनुभयो सुरुवातमा, त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ।
Yes.
र भोलिको दिनमा तपाईँको एनोइन्टिङमा समस्या आयो भने, तपाईँको कुनै कुरामा समस्या आयो भने तपाईँ फेरि कोबाट फेरि उठ्नुहुन्छ, त्यो चाहिँ के प्रश्न चिन्ह। तर एनिवे तपाईँ यहाँ कहिलेकाहीँ दुई दिनको कार्यक्रमहरू हुन्छ, त्यतिखेर तपाईँहरू जोडिनुहोस् भनेर भन्छु।
Yes.
अनि तपाईँहरूको एनोइन्टिङहरू अझ बढ्दै जान्छ, तपाईँको वरदानहरू थपिँदै जान्छ, तपाईँ अझै पावरफुल हुँदै जानुहुनेछ। यस्तो भइ पनि रहेको छ होइन, भइ पनि रहेको छ। यहाँ पुरै अभिषेक लिएर गयो, त्यहाँदेखि फोन कन्ट्याक्टहरू कतिजनाको छैन। एउटा अहमपना आउँछ कि कति मान्छेलाई अहमपना आउँछ, कतिजनालाई चाहिँ अभिषेकको अहमपना आउँछ। आएपछि मलाई हिजो अस्तिको दिन मैले भन्दै थिएँ, एउटा अभिषेकमा आएको व्यक्ति र अगुवा पास्टरहरूलाई चाहिँ नि एउटा स्पिरिटले काम गर्छ, अनि त्यो स्पिरिट चाहिँ थाहा पाउँदैन, अगुवा पास्टरले हतपत थाहा पाउँदैन, चिन्नै सक्दैन। अनि त्यो स्पिरिट चाहिँ अस्ति हामीले यहाँनिर भूत निकाल्यौँ नि होइन, भूतहरू, दुष्टहरू, दुष्टको बन्धनहरू यसरी त्यो निकाल्दा निस्किँदैन, त्यो बन्धन निस्किँदैन। त्यो भूत दबाएर भूत धपाइएको जस्तो भूत निस्केको जस्तो त्यसरी निस्किँदैन। त्यो चाहिँ बाई the knowledge होइन, रेभलेसनबाट मात्रै, रेभलेसन पाएपछि त्यसलाई चाहिँ वञ्चित गर्ने त्यो हुन्छ। त्यस कारणले गर्दाखेरि अब के हुन्छ भनेदेखि अब हामीले येशूको जीवनकालमा हेर्दै गर्दा उहाँले चेला बनाउनु भयो, अनि चेलालाई अलिकति अधिकार दिनुभयो के जाऊ र प्रचार गर, सुसमाचार प्रचार गर। अब प्रचार गर्दा त भूत निकाल्नु पर्यो, बिरामीलाई निको पार्नु पर्यो होइन, त्यो शक्ति अधिकार दिएर पठाउनु भयो। अनि गएर भूतहरू धपायो, बिरामीहरू निको पार्नु थाल्यो। अनि आएर त के भन्छ है, आएर त के भन्छ, तपाईँको नाउँमा त हामीले भूत निकाल्यो, तपाईँको नाउँमा हामीले भूत निकाल्यो, तपाईँको नाउँमा भूत आत्माहरू बहसमा आउँदो रहेछ अरे। राम्रो सुनिन्छ, सही कुरा सुनिन्छ, तर कुन कुरा सोचेर कस्तो हृदयले भनेको थियो त्यो त थाहा भएन। तर येशूले जवाब दिनुभएको विचारमा चाहिँ उनीहरूको भनाइको इन्टर्नसिप अलिकति टेढामेढा थियो भन्ने मलाई लाग्यो मेरो रेभुलेसनमा। किनभने येशूले भन्नुभयो, है मैले शैतानलाई तल खसेको देख्दैछु है, हालेलुया।
Hallelujah.
छैन, शैतान तल खसेको मैले देख्दैछु। पढौँ न अलिकति लुका 10 को
17।
लुका 10 को
18। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ।
त्योभन्दा अलिकति अगाडि कि पछाडि हो।
अगाडि चाहिँ होला पास्टर, 16देखि चाहिँ
भूत आत्मा तपाईँको बहसमा आउँदो रहेछ भनेछ नि, कतिमा?
17 पढेन।
17।
17 पढ्नु त,
साथ फर्केर आई यसो भने, प्रभुज्यू, तपाईँको नाउँमा भूतहरू पनि हाम्रो वशमा आउँछन्।
अनि पढ्दै जानु त।
उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ।
सुन्दै हुनुहुन्छ?
यस।
सुन्दै हुनुहुन्छ? किन प्रभुले यो भन्नुभयो? किनभने त्यो चेलाहरूले त्यसो भन्नुको पछाडि नै उनीहरूको मनमा चाहिँ उहाँ र ममा के फरक भयो? उहाँले भूत निकाल्नुहुन्छ, हामीले पनि उहाँको नाममा भूत निकाल्यौँ, उहाँको नाममा हामीले पनि भूत निकाल्यौँ, के फरक भयो? उहाँ र ममा के फरक पऱ्यो भन्ने जस्तो अलिकति त्यस्तो कस्तो विचारले अलिकति त्यो के भन्छ सुडेसिङ स्पिरिटले काम गर्थ्यो त्यो के। अनि प्रभुले तुरुन्तै चेतावनी दिनुभयो। के दिनुभयो अरे?
चेतावनी दिनुभयो।
चेतावनी, है शैतान खसेको देख्दैछु म।
यस।
त्यो भएको कारणले गर्दाखेरि अब सुडेसिङ स्पिरिटले, घमण्डको स्पिरिटले चाहिँ तल लाने हो शैतानले। अब त्यसो हुँदाखेरि प्रभुले फेरि बिचमा के भन्नुभयो?
दुष्ट आत्माहरू तिमीहरूको वशमा छन् भनेर रमाउने होइन,
रमाउने होइन, तिमीहरूले त्यस्तो कुराहरू सोच्नु हुँदैन, सोच्नु पर्दैन, रमाउनु पनि पर्दैन, तर
तर तिमीहरूका नाउँ स्वर्गमा लेखिएको छन् भनेर नै रमाओ।
स्वर्गमा तिमीहरूको नाउँ लेखेको छ भनेर नि रमाऊ।
यस।
हालेलुया।
हालेलुया।
त्यसो हुँदाखेरि कतिजना चाहिँ पावरफुल एनोइन्टिङ पाए तापनि, हिलिङ इम्पार्टेसन भए तापनि, मिराकल्स इम्पार्टेसन भए तापनि अब त्यो गएर काम हुन थालेपछि, काम गर्नु थालेपछि यो मैले प्रभुबाट पाएको, मैले पाइहालेँ, अब मलाई कसैको आवश्यक पर्दैन भन्दैछन्। सुडेसिङ स्पिरिट हो, सुडेसिङ स्पिरिट हुन्छ। मैले प्रभुसँग मात्रै कनेक्सन राख्ने हो, अरू अब आवश्यक पर्दैन होइन भन्दै गर्दाखेरि सुडेसिङ स्पिरिट हो। त्यस कारणले गर्दाखेरि हामीले कहिलेकाहीँ जोडियो भने चाहिँ होइन, अब जोडिरह्यो भने चाहिँ, कनेक्सनमा रह्यो भने चाहिँ हामी जहिले फ्रेस भइबस्छौँ। सुडेसिङ स्पिरिट, सुडेसिङ स्पिरिट, सुडेसिङ स्पिरिट।
सुडेसन, सुडेसन स्पिरिट अरे।
जसलाई चिप्ले बादमा भन्छ नि, चिप्ले बादमा।
ल, यो अलिक त्यो कन्टेक्स्टमा मैले भनिहालेँ।
चिप्ले बादमा सुडेसन त्योभन्दा म के गफ गर्ने?
र अब प्रभुको अनुग्रह भएछ भने अब फेरि हामी कार्यक्रमहरू गर्छौँ, तर 3 दिन 4 दिनको कार्यक्रम गर्छौँ, अगुवाई भयो भने यस्तै होइन 8 दिनको कार्यक्रम गर्छौँ, तर जहिले पनि प्रभुको अगुवाईलाई नै खोजेर हामी गर्छौँ।
सुडेसन स्पिरिट।
Yes.
होइन, यो इच्छाले गर्दैन, होइन, कति दिनको गर्नुपर्ने सबै त्यतिखेर तपाईँहरूलाई व्यक्तिगत कार्यक्रममा आउनुहोस् है भन्दैनौँ, कसैलाई पनि भन्दैनौँ, अहिलेसम्म भनेको छैन। तर हामी चाहिँ के गर्छौँ, अब के गर्नु, अहिले अनलाइनको जमाना छ, अनलाइनबाट फ्याट्टै पोस्ट गरेपछि अब देख्नुहुन्छ, त्यतिखेर तपाईँको पोस्टहरू छ भने आउनुभयो भने राम्रो हुन्छ, तपाईँको लेभलहरू बढ्दै जान्छ। हालेलुया।
Hallelujah.
यहाँ पोस्ट गर्नु बित्तिकै 1 मिनटमा उहाँले फेरि उत्तर दिनुभएको थियो कि हाम्रो के अरे फ्याट्टै यो सेवकाईको पोस्ट गरेँ कि एक मिनटभित्रमा हामी दुईजना आउँछौँ श्रीमान श्रीमती पास्टर बाबु भनेर उहाँले भन्नुभयो। एकै मिनटमा सबैभन्दा फर्स्ट उहाँले कमेन्ट गर्नुभएको म आउँछु भनेर। ताली दिउँ न एकचोटि। अहिले हाम्रो त्यस कारणले गर्दाखेरि तपाईँहरूले दिनुभयो भने अरूले आशिष पाउँछ तपाईँहरूको कारणले गर्दाखेरि त्यो छ।
Yes, amen.
र अब केही शब्दहरू, एक दुई शब्द म बोलेर सक्ने होइन, तर अब खाना पालिसक्छ सक्दैन थाहा छैन। 10 बजी चाहिँ तपाईँलाई खानासाना खुवाएर पनि बिदा गर्ने भन्ने कुराहरू। अब जाँदा जाँदा यो 10 दिनको, 9 दिनको, 8 दिनको कार्यक्रम भनौँ न, आजसँग 9 दिन। र जाँदा जाँदै अन्तिम शब्द इम्पोर्टेन्ट हुन्छ है। यो शब्द मैले तपाईँको बिचमा कसैलाई पनि मौका दिनु बोले गर्दाखेरि यो अन्तिम शब्द म तपाईँको हेर्नेछु। मर्कुस 16 20सम्म हेर्नुहोस्। र यसरी लेखिएको छ, 15देखि रहेछ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र ब्याप्टिजम लिनेले उद्धार पाउँछ, तर विश्वास नगर्ने दोषी ठहरिन्छ। विश्वास गर्नेसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरू भूत धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन्, कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले तिनीहरूले तिनीहरूको हानि गर्ने छैन, तिनीहरूले रोगीमाथि हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। तब यसरी तिनीहरूसँग बोलिसक्नु भएपछि प्रभु स्वर्गारोहण हुनुभयो र परमेश्वरको दाहिने बाहुतर्फ विराजमान हुनुभयो। 20मा अनि ती चेलाहरूले गएर सबै ठाउँमा प्रचार गरे। प्रभुले तिनीहरूको साथमा काम गर्दै रहनुभयो र चिन्हहरूद्वारा वचनलाई सुदृढ पार्नुभयो। आमेन।
Amen.
अब प्रभुको जुन चेलाहरू थिए अर्थात् एपोस्टलहरू थिए, छान्नुभएको 12 जना छान्नुभएका ती व्यक्तिहरूलाई प्रभु येशूले के दिनुभयो? अधिकार दिनुभयो। अनि उहाँले भन्नुभयो, जाऊ र सारा संसारमा सारा सृष्टिलाई गएर प्रचार गर। यो चाहिँ उहाँको अन्तिम शब्द थियो, अन्तिम वर्ड थियो। स्वर्गारोहण हुने बेलामा देख्नुभयो नि, त्यस पछाडि केही कुरा भनिसकेपछि 19मा होइन, उहाँ बोलिसक्नु भएपछि स्वर्गारोहण हुनुभयो भनेको पायौँ नि होइन। त्यस कारणले त्यो चाहिँ अन्तिम वर्ड थियो। अन्तिम शब्द चाहिँ जहिले पनि इम्पोर्टेन्ट हुन्छ। त्यस कारणले अनि प्रभु येशूले अन्तिम वर्ड चाहिँ महत्त्वपूर्ण अन्तिम वर्ड चाहिँ के दिनुभयो भन्दा सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। तपाईँ हामीलाई थाहा छ, हामीले प्रचार गर्नुपर्छ अनि तपाईँहरू प्रचार पनि गरिरहनु भएको होला। र कतिजना यो कुरामा सिरियसली हुनुहुन्न भनेदेखि प्रभुले यो कुरालाई सिरियस लिनुपर्छ। धेरै कुरा भन्नुभयो, तर जाँदा जाँदै उहाँ स्वर्गारोहण हुने बेलामा उहाँ जाँदा जाँदै उहाँले भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर।
Yes.
प्रचार।